केही दिन मार्केट बढ्यो र फेरि घट्न थाल्यो। के कारणले चाहिँ यस्तो भइरहेछ त मार्केटमा? नेप्सेले कस्तो खालको स्ट्रक्चरहरू बनाइरहेछ त? कुन कुन सेक्टर्स चाहिँ बढी राम्रो हुँदैछ? कुन कुन सेक्टरको स्टक्सहरू चाहिँ स्टेज वानबाट स्टेज टूमा जान खोज्दैछ? कस्तो खालको स्टक्सहरूले सेटअप बनाइरहेछ? लिडर स्टक्सको क्यारेक्टर भएको स्टक्सहरू चाहिँ कस्तो कस्तो छ त? सो यो सबै कुराहरू चाहिँ आजको भिडियोमा हुनेछ। सो लास्टसम्म हेर्नु होला। Now everyone, let's get into the chart. So के भइरहेछ त नेप्सेमा, एकचोटि हेरौँ है त। अभियसली बिगर टाइम फ्रेमबाट हेर्छौँ भने साइडवेज है त, त्यसमा कुनै पनि डाउट छैन, सबैले देख्नुहुन्छ। सिधा 200 डेज मुभिङ एभरेजमा चप एराउन्ड गरिरहेछ प्राइसले होइन, सिम्पल साइडवेज छ। सो कुनै पनि डिरेक्सन छैन, डिरेक्सनलेस छ नेप्से अझै पनि। बट भित्रको मोमेन्टम हेर्छौँ भने के छ त भन्दाखेरि एउटा ट्रेन्ड लाइन अस्ति ब्रेक गरेको थियो। सो ट्रेन्ड लाइन ब्रेक गरेपछि चाहिँ यसले के गरिरहेछ त भन्दाखेरि यसको ट्रेन्ड लाइनमा चाहिँ बस्न आइरहेछ है त, रिटेस्टहरू भइरहेछ। सो रिटेस्ट हुने क्रम जारी छ। अब हेर्नुपर्ने कुराहरू भनेको चाहिँ आगामी दिनमा यसले रिटेस्ट गर्दै गर्दाखेरि यसले यहाँबाट बाउन्स गर्दाखेरि स्टक्सहरूले ब्रेक गर्छ गर्दैन, स्टक्सहरूले ब्रेक गरेको स्टक्सहरूले फर्दर माथिको यात्रा गर्छ कि गर्दैन भन्ने कुरा हो है त। यदि यो लेभल्सहरू, यो ट्रेन्ड लाइन्सहरू हुन्छ नि, अब यसको हाईहरू अहिलेको लागि हेरौँ, 2698, 2700को हाईहरू ब्रेक गर्छ, गुड क्यान्डल ग्रिन क्यान्डलमा क्लोज हुन्छ विथ गुड भोल्युम होइन, आउँछ भने चाहिँ फेरि यसले बिस्तारै बिस्तारै माथिको यात्रा गर्न सक्छ। ट्रेन्ड लाइन ब्रेक गरिसकेको छ होइन, अब ट्रेन्ड चेन्ज गर्ने सङ्केतहरू दिइरहेछ यसले है त। सो त्यो कारणले गर्दा अब हायर लो बनायो होइन, ब्रेकआउट गर्यो, लोवर लो लोवर लोको सिरिज ब्रेकआउट गरेपछि हायर लोहरू बनाइरहेछ। अब हायर लो बनाउने कन्फर्म चाहिँ कहिले हुन्छ त? जब यसले हायर हाई ब्रेक गर्छ होइन। यसले हायर हाई ब्रेक गर्छ भने चाहिँ त्यसपछि अब फेरि अप ट्रेन्डमा लाग्यो नेप्से, यहीँसम्म भए पनि अप ट्रेन्डको लाग्यो भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। अब 3000 ब्रेक गर्नको लागि त म्यासिभ स्टक्सको पार्टिसिपेसन हुनुपर्छ, जुन हामी आगामी दिनमा कुरा गर्दैछौँ, अहिलेसम्म त्यो पार्टिसिपेसन भएको छैन है त। र समग्रमा हेर्दा के देखिन्छ त भन्दाखेरि मार्केट पोजिटिभ हुन खोज्दैछ अगाडि अघिल्लो दिनहरूभन्दा, ट्रेन्ड चेन्ज भएको छ, हायर लो बनाउन खोज्दैछ। अब हायर लो बनाउने क्रममा हायर लोबाट निस्किँदै गर्दाखेरि कस्तो खालको स्टक्सहरूले सेटअप बनाएर ब्रेकआउटहरू गर्छ त्यो कुराहरू हेर्नुपर्छ है। र हायर हाई बनाउँदै जान्छ भने चाहिँ फेरि एकचोटि यसले चाहिँ बिस्तारै बिस्तारै माथिको टपसम्म चाहिँ फेरि बिस्तारै जान सक्छ है त। सो त्यो जाने क्रममा चाहिँ कुन स्टक्सले लिड गर्न खोज्छ त्यो पनि हेर्नुपर्छ हामीले है। Now एकचोटि ब्रिफली म सर र तपाईँहरूलाई सेक्टरल एनालाइसिस होइन गरिदिउँ। के छ त सेक्टर एनालाइसिसमा? ब्याङ्किङ के भइरहेछ? अस्ति पनि हामीले कुरा गरेको थियौँ, ब्याङ्किङमा म्यासिभ होइन एउटा लङ टर्म पर्सपेक्टिभबाट हेर्छौँ भने चाहिँ एउटा बेस बनाइसकेको छ क्या, ब्याङ्किङको स्टक्सहरूले बेस बनाएको छ, इभन दो चप्पी छ है त। ब्याङ्किङको स्टक्सहरू चप्पी छ, यसको एडिआर रेन्जहरू धेरै हाई छैन, सो रिटर्नहरू दिँदा अलिकति कमै दिइरहेको हुन्छ अरू स्टक्सहरूले भन्दा, बट बेस बनाइरहेछ होइन, कन्स्ट्रक्टिभ बेसहरू बनाइरहेछ। सो मेबी अब आउने र्यालीहरूमा ब्याङ्किङ स्टक्सले राम्रोसँगले चल्न सक्ने सम्भावना धेरै छ है त। सो ब्याङ्किङ पनि एउटा छ, किनभने यसको ब्रेथ इम्प्रुभ हुँदैछ है त, मेन कुरा त्यो छ। एन्ड डेभलपमेन्ट ब्याङ्क यो पनि सपोर्टतिर आउँदैछ। अब डेभलपमेन्ट ब्याङ्कको स्ट्रक्चर सेटअप्सहरू त बनाएको छैन स्टक्सहरूले, बट डेभलपमेन्ट ब्याङ्कको सर्टेन स्टक्सहरू हेर्न सकिन्छ र अलिकति पोजिटिभ हुन सकिन्छ होइन। लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूभन्दा पनि अब त्यो स्ट्रक्चर बिग्रिसकेको छ, हाई क्याप डेभलपमेन्ट ब्याङ्क्सहरू हुन्छ नि, तिनीहरूले चाहिँ बिस्तारै अब अलिकति चपी बेस भए पनि बेस चाहिँ बनाइरहेको छ है त। सो त्यो कुरा हो। फाइनेन्स पनि एकदम स्टेज वानमा घुमिरहेछ है। यो स्टेज वानमा घुमे पनि सर्टेन स्टक्सहरूले अलिकति पावर देखाइरहेछ, रिलेटिभ स्ट्रङ देखाइरहेछ। सो त्यस्तो स्टक्सहरू पर्सिभ फाइनेन्स स्टक्स लिड गर्ने बेलामा चाहिँ त्यस्तो स्टक्सहरू होइन जुन चाहिँले लिड गरिरहेछ त्यस्तो स्टक्सहरू चाहिँ फर्दर हाई जान सक्छ र ओभरअल फाइनेन्स सेक्टर्सले भन्दा बढी रिटर्न दिन सक्छ है त। सो होटलहरूको अझै पनि केही पनि भएको छैन है, स्टक्सहरू त्यस्तो बनेको देख्दिनँ म। हाइड्रो पावर बनिरहेछ, सर्टेन स्टक्सहरू हाइड्रो पावरको बनिरहेछ। सो हाइड्रो पावरमा धेरै स्टक्सहरू भएको कारणले गर्दाखेरि चाहिँ ओन्ली इन्डेक्स हेरेर मात्र चाहिँ हामीले भन्न सकिँदैन है त। सो भित्र स्टक्सको ग्रुपमै जानुपर्ने हुन्छ है। सो सर्टेन ग्रुप्सहरू, आइपिओ स्टक्सको ग्रुप्सहरू, certain medium cap hydro power स्टक्सहरू चाहिँ के अरे यसले प्याटर्न्सहरू बनाउँदैछ है त। सो त्यो छ पोजिटिभ यसको। इन्भेस्टमेन्ट लोवर लो नै छ अझै पनि, कुनै पनि कन्फर्मेसन भइसकेको छैन। लाइफ इन्सुरेन्स चप्पी छ, सो नो सेटअप्स अझै पनि लाइफ इन्सुरेन्समा। म्यानुफ्याक्चरिङ ट्रेन्ड लाइन ब्रेक गर्छ, बट आरएसएमएलले गर्दा यस्तो देखिरहेको छ होइन। सो ओभरअल सिमेन्ट स्टक्सहरूको त्यस्तो खासै राम्रो प्राइस एक्सन्सहरू चाहिँ देख्दिनँ म है। माइक्रो फाइनेन्स नो सेटअप्स है। अनि नन लाइफ इन्सुरेन्स हल्का नन लाइफ इन्सुरेन्सको स्टक्सहरूले चाहिँ बेस बनाउन कोसिस गर्दैछ, बट अझै पनि टाइम लाग्न सक्छ। नन लाइफ इन्सुरेन्समा महिनौ टाइम लाग्न सक्छ, बट बेसहरू बनाउन कोसिस गर्दैछ है त नन लाइफ इन्सुरेन्सले।
अदर्स लोवर लो छ, यसलाई हेर्ने कुरो भएन। ट्रेडिङ लोवर लो छ है त। सो खासै केही पनि छैन। सो ओभरअल के छ त भन्दाखेरि डिरेक्सनलेस छ मार्केट अझै पनि होइन। सो हामीले एकदमै सेलेक्टिभ भएर स्टक्सहरू कुनै पनि स्टक स्टेज टूमा र एकदम कन्स्ट्रक्टिभ बेसहरू बनाउँछ, ए प्लस बेसहरू बनाउँछ भने थोरै क्यापिटलबाटै स्टार्ट गर्न सकिन्छ होइन, ट्रेड गर्न सकिन्छ। अब स्ट्रङली ट्रेड गर्ने इन्भाइरोमेन्ट छैन अझै पनि, त्यो अझै पनि महिनौ लाग्न सक्छ त्यो इन्भाइरोमेन्ट आउनलाई होइन। त्यसको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई वेट गर्ने पेसेन्सको कमी छ होइन, ट्रेड चाहिँ गरिरहनु भएको छ, स्ट्राटेजी बनाइरहनु भएको छ, बट पेसेन्सको कमी छ भने चाहिँ you can join our community है त। त्यहाँ हामी कुरा गर्छौँ कसरी पेसेन्टली बस्न सकिन्छ, कसरी ट्रेड नगरी बस्न सकिन्छ है, र कसरी ए प्लस सेटअप्स हन्ट गर्न सकिन्छ, कसरी प्रोग्रेसिभली हामी अगाडि जान सकिन्छ भन्ने कुराहरू चाहिँ हुन्छ है त त्यहाँ। सो now अब हामी जाउँ स्टक हन्टमा है त। हेरिहाल्यो स्टक हन्टमा के के हेर्ने त। फर्स्टमा जाउँ एउटा साहस, खासै स्टक्सहरू फेरि बनाएको छैन यो हप्ता। एउटा साहस राम्रो लागेको हो मलाई होइन। फेरि म डिस्क्लेमर के भन्छु भन्दाखेरि this is only for the education purpose है त। तपाईँहरूले कुनै पनि बाइङ सेलिङ रिकमेन्डेसन होइन, राम्रोसँगले आफूले एनालाइसिस गरेर गर्नु होला है त। सो अन्ली मेरो एनालाइसिसले के भन्छ भन्ने कुराहरू तपाईँसँग सेयर गर्ने हो, कस्तो खालको स्ट्रक्चरहरू बनाउँदाखेरि चाहिँ अलिकति यसको प्रोबेबिलिटी हाई हुन्छ भन्ने कुराहरू गर्छु है त म। सो हामीले साहस हेर्न सकिन्छ, इभन दो यसको एडिआर एकदम लो छ होइन, रिटर्न दिने क्यापेसिटी अब स्ट्रङली गएको देखे पनि यसको चाहिँ डेली रेन्ज हुन्छ नि एकदम कम भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ पोजिसन साइज बढी हालेर ट्रेड गर्नुपर्ने खालको स्टक हो यो चाहिँ है। सो बट यसको कन्स्ट्रक्टिभ बेस हेर्न सक्नुहुन्छ, एकदम टाइट बेसहरू छ, एकदम टाइट एक्सन छ होइन, भोल्युमहरू ड्राई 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 हुँदैछ लास्ट 3-4 क्यान्डल्सहरूदेखि। सो यसको हाईहरू पिभोट रेन्जहरू यो छ, 675को लेभल्सहरूले ब्रिच गर्छ विथ भोल्युम भने चाहिँ यसले यात्रा फेरि माथि गर्न सक्ने सम्भावना आएछ। बट कन्डिसन चाहिँ मार्केटको त्यति नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति दुःख दिन सक्छ। बट सेटअप्स हेर्दाखेरि चाहिँ एकदम माथिको हाई चाहिँ ब्रेक गर्नु पऱ्यो, फेरि तलको ब्रेक गरेर भएन होइन। 675को लेभल छ, यसले स्ट्रङली भोल्युममा यो टाइपको भोल्युम, यो टाइपको भोल्युमहरू आएर ब्रेक गर्छ भने चाहिँ यसको फेरि यात्रा माथि हुनसक्छ, किनभने मोमेन्टम होइन, हावा कता बगिरहेछ, पानी कता बगिरहेछ, माथितिर हो। त्यो त्यस्तो बगेको बेलामा चाहिँ यसको अझै पनि मोमेन्टम माथि हुनसक्छ है त। सो त्यो पोसिबिलिटी छ। त्यस्तै अब हेरौँ अरू कुनै छ त, आइपिओ स्टक्सहरू होला, सम अफ the IPO स्टक्सहरू होइन। सो एससिएचएल बट भोल्युमहरू हेभी हेभी आएको छ क्या यसको रेड भोल्युमहरू है। सो अझै पनि यसले कन्ज्युम गर्नु पऱ्यो भोल्युमहरू होइन, एकछिन केही समय अझै साइडवेज बसेर जान्छ भने चाहिँ राम्रै छ। यो पनि एउटा छ होइन। पख्नु है त, रेडी सेटअप यहाँ पो थियो त। एउटा वाइएचएमएल पनि ठिक लागेको छ है त, वाइएचएमएल पनि ठिक छ। राइट साइड कन्सोलिडेसन गर्दैछ होइन, कन्ट्र्याक्सनहरू स्टार्ट भइसकेको छ। सो यसको हाईहरू ब्रिच गर्छ, यो लेभल्सहरू लाइक 675को लेभल्सहरू ब्रेक गर्छ विथ भोल्युम भन्ने चाहिँ हेर्न सकिन्छ। बट अलिकति अझै बेस बनाउँदा राम्रो हुन्छ है। अरू छ त कुनै? Not good होइन। सो त्यही हो है त, यिनीहरू नै हो स्टक्सहरू चाहिँ। सो ट्रेड गर्ने बेलामा स्टक्सहरूलाई राम्रोसँग एनालाइसिस र आफ्नो एनालाइसिस मा कन्फिडेन्ट भएपछि मात्रै ट्रेड गर्नु होला। यदि कन्फिडेन्ट छैन र स्ट्राटेजीमा प्रब्लम छ भने चाहिँ, रिस्क म्यानेजमेन्ट स्ट्राटेजीमा प्रब्लम छ भने चाहिँ तपाईँहरूले सिक्न सक्नुहुन्छ। सिक्नको लागि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ वाट्सएपमा है त। एकदम राम्रोसँगले स्टेज एनालाइसिस प्रपर बुझ्ने गरी र ट्रेडिङ कसरी गर्ने होइन, मेन कुरा भनेको हामीले टेक्निकल एनालाइसिस मात्रै गरेर हुँदैन कि ट्रेडिङ र क्यापिटल जमाउँदै ट्रेड कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिक्नुपर्छ है त। सो सिक्न चाहनुहुन्छ भने चाहिँ वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। So thank you everyone for watching this video till now. See you in next video.